याङ यो चौथो याङ लेन्ची केपा नुमी लोङ, चौथो कि पाँचौँ, याङ लेन्ची केपा नुमी लोङ छिना मेपा रिपी लोङ्स। मनको अस्तित्व शून्यता हो। त्यो शून्यता चाहिँ के हो भन्दाखेरि मनको अस्तित्व शून्यता हो। त्यो शून्यता चाहिँ गहिरो गहिरो यथार्थ हो। छिना मेपा रिपी लोङ, मन न भित्र छ न बाहिर छ, तर पनि यो छ, प्रष्ट छ, अनुभव गर्न मिल्छ, थाहा पाउन सकिन्छ। यो चाहिँ मनको यथार्थ हो। साल्टिम मेपा येसेलो, ज्ञानमा कुनै पनि अविद्याले अज्ञानताले त्यसलाई छेक्न सकिँदैन। त्यो चाहिँ के हो त? ज्ञानको यथार्थ हो। छ्याप्ताल छेम्पो छुकिलो, धर्मको व्याख्या, धर्मको गहिराई धेरै नै ठुलो छ। यसले धेरै नै ठुलो गहिराई, धेरै नै ठुलो फराकिलो यसले लिएको हुन्छ। त्यसकारण धर्म भनेको चाहिँ त्यस्तो हुने भएको हुनाले धर्म चाहिँ धर्मको यो चाहिँ धर्मको यथार्थ हो। फोग्युर मेपा थिग्ले हेर्नु, हाम्रो शरीरमा भएको वीर्य हुन्छ सेतो रगत र रातो रगत, त्यो चाहिँ फोग्युर मेपा भनेपछि अब बुद्धत्व प्राप्त गर्दाखेरि बुद्धत्व प्राप्त गर्नलाई यसले धेरै नै सहयोग गर्छ, यसले हामीलाई धोका दिँदैन। त्यस कारण यो चाहिँ वीर्यको चाहिँ यथार्थ हो। गुन्ची मेपा न्याम्के लोङ, गुन्चे मेपा न्याम्के लोङ, यदि राम्रोसित अभ्यास गरेर अनुभव बटुल्न सक्यो भने त्यो चाहिँ कहिले पनि त्रुटि हुँदैन, कहिले पनि त्यसको चाहिँ त्यसले धोका दिँदैन, भनेर मतलब त्यसको कहिले पनि त्यो सकिँदैन। अनुभव राम्रो हुन थाल्यो, ज्ञानमा अनुभव राम्रो हुन थाल्यो, त्यो कहिले पनि घट्दैन। त्यता then चाहिँ लोङ टु लास, यो चाहिँ एकदम विश्वास गर्न योग्य अनि भरोसा गर्न योग्य यथार्थ छ यथार्थ हो। याङ लुइला तुमो बारवा दे, अझै अब यो अन्तिम हुनसक्छ। याङ लुइला तुमो बारवा दे, यदि शरीरमा चण्डालिनी योग गरेर शरीरलाई तताउन सक्यो भने त्यसबाट पनि सुख पाइन्छ। लुङ्रो क्याङ धुती छुपे देश, लुङ रोक्याङ धुती र छुपे देश, हावा अवद्युत नाडी र रसनाको जुन हावा छ वायु, त्यसलाई अवद्युत नाडीमा पस्न पायो भने झन् त्योभन्दा बढी सुख हुन्छ। त्यो छ्यान्चु सिम्की ग्युनबा देश, शरीरको माथिल्लो भागमा चाहिँ सेतो रगतको चाहिँ अविरल वर्षा भइरहेको हुन्छ, त्यसले पनि सुकाइदिन्छ। मे धामी थिग्ले ख्यापे देश, शरीरको तल्लो भागमा चाहिँ आमाको रगत रातो रगत बगिरहेको हुन्छ, त्यसले पनि सुकाउन दिन्छ। यो चाहिँ तन्त्र बुझेको होला सजिलो, नत्र भने यतिकै सुन्नु होला। भार कर्म र थुक्टे चेबे देश, र जब त्यो माथिको चाहिँ बाउको सेतो रगत र आमाको रातो रगत चाहिँ जब छातीमा आएर मिल्छ, त्यसले पनि धेरै ठुलो सुख दिन्छ। लुइसामे देवी छिम्पे देश, र त्यसबाट शरीरमा चाहिँ असंसारिक भनौँ अतुलनीय रागद्वेष मोहमा नपरिएको त्यस्तो महासुखले मनलाई आनन्दित गर्दा झन् बढी मन सुख हुन्छ, आनन्द हुन्छ मनमा। त्यही चाहिँ नाम गीत ठुला। यसरी मैले ध्यान गरेको चाहिँ ध्यान गर्दाखेरि 6वटा महासुखको अनुभव मैले गरेँ। धान्यकी दोटुक धोइन्गे लो दाटु कोम्बी न्यामयाङ धा नेगे दोटु धोइन्गे लो, यो चाहिँ 6वटा सूत्र 6 सूत्रीय चाहिँ ध्यानको अनुभव हो। अब चाहिँ गहिराई वास्तविकमा भएको 6 सूत्रीय अनि अर्थयुक्त दोहा चाहिँ अब म यो गाउँछु। अब यो हो दाटु गोम्बी न्यामयाङदी ख्यो बुलो छोपी गातुन जुस। यसरी मैले 6वटा ए होइन यो मैले यसरी 6वटा गहिराइबाट अनुभव गरेको, 6वटा गहिराइबाट अनुभव गरेको 6 सूत्रीय चाहिँ दोहाको अर्थयुक्त भएको यो गीत म तिमीहरूलाई सुनाएँ। यो चाहिँ मैले 6 महिनासम्म ध्यान गरेर आएको अनुभव हो। यो तिमीहरू शिष्यहरूलाई म खुसी पार्नको लागि मैले गाएको मात्र हुँ। लार्मी गावा छोक्पा धारेचम। र अझै पनि यहाँ खुसी भएर बस्ने मान्छेहरू केही छन्। छ्याङ दुची थुङवा कुनक्यानेस। र तिमीहरू मेरो यो दोहा गाएको सुनेर मनमा खुसी भएर अझै पनि अझै सुख चाहन्छु भने अनि त्यो आनन्दमा चाहिँ अझै यो रक्सी खाऊ। यो रक्सी चाहिँ अमृतमय रक्सी हो, यो रक्सी खाऊ र यसले पनि तिमीहरूलाई खुसी पार्नेछ। ल खाऊ है, यो खाँदै मेरो কথা सुनेर आनन्दित हौ। मिगेन लुगेन लिम्बा दे ख्यो बुलौ नामकी ngoma छोस् तारे छेकी थेला जोस्। म बुढो मान्छेको चाहिँ यो दोहा मैले तिमीहरूलाई गाएर सुनाएँ। तिमीहरूलाई चाहिँ अब यसले नै मेरो उपहार हो। यही तिमीहरूको लागि चाहिँ यो गीत नै तिमीहरूको अभ्यास अथवा तिमीहरूको बुझाइ अथवा तिमीहरूको आनन्द हुनको लागि यो नै तिमीहरूको लागि धर्म उपहार होस्, धर्मको उपहार होस्। यसरी मिलारेपा गुरुले भन्नुभयो। अनि थुक गेपर टासी छेला पुङ, तिमीहरू खुसी खुसी भएर चाहिँ एकदम आनन्दित भएर चाहिँ भविष्यमा तिमीहरू चाहिँ अनि मङ्गलमय धर्म गर्नलाई कोसिस गर। ले थापी मोलन ढुपर्छ र तिमीहरू भविष्यमा राग द्वेष मोह त्यागेर तिमीहरू पनि खेचरी अनि खेचरी वज्रयोगिनी बस्ने ठाउँ होइन, बुद्धहरू बस्ने ठाउँमा तिमीहरू जन्मिन पाओस् भनेर म प्रार्थना गर्छु भनेर चाहिँ मिलारेपा गुरुले भन्नुभयो। सेन्दुरमे जेजुन रिम्पोछे दुइसुम सङ्गे ताबोतान छ्यालुङ स्याप्तो चेपाता छाक्छिला अनि ठाङने छोइ चेपा ता मोइते मोइबा जामाइ मिजेपा तिनम झुलसोङ मे क्याङ लेपा दुसिपे। त्यसपछि त्यहाँ एउटा सेन्दुरमो भन्ने आइमे थियो नि त, धर्मपति दानपति। अनि उसले चाहिँ के भन्यो भने, ए गुरु, तपाईँ त त्रिकालका बुद्धहरूको स्वरूप हुनुहुन्छ, तपाईँ जस्तो गुरुको त दर्शन पाउनु भनेको धेरै ठुलो कुरा हो। तर पनि तपाईँको चाहिँ भनाइलाई नमान्ने, चित्त नबुझाउने, श्रद्धा नगर्ने, तपाईँलाई सेवा नगर्ने, तपाईँले सेवा त के, तपाईँलाई चाहिँ ए मिलारेपा भने यति राम्रो ध्यान गर्ने व्यक्ति पनि रहेछ भनेर त्यसरी श्रद्धा, अलिकति श्रद्धा पनि नभएको त्यस्तो व्यक्तिहरू पनि यहाँ छन्। तिनीहरू त पशुहरूभन्दा पनि मूर्ख हो जस्तो लाग्छ गुरु मलाई भनेर चाहिँ त्यसरी त्यो दानपतिले त्यसरी भन्नुभयो, दाताले त्यसो भन्नुभयो। त्यसपछि मिलारेपाले भन्नुभयो, ङाला धाक मोइबा माजे क्याङ रुन्तेस मिलु रिम्पोचे अनि सङ्गेके तेम्बा धार्ती थोप्ने छुइ मिजेबा सिन्तु लेम्बा हिन सुने गुर्दैछ। हेर सेन्दुरमो, मलाई त मान्छेहरूले श्रद्धा गरे पनि नगरे मलाई केही पनि छैन, तर मान्छेहरूले मलाई उनीहरूले श्रद्धा नगरेकोमा केही अचम्म छैन, तर यिनीहरूले यस्तो मानव चोला पाएर बुद्ध धर्म सङ्घको अगाडि आएर बुद्ध धर्म सङ्घलाई मानेर अनि बुद्ध आएको बेला नै संसारबाट तर्न सक्ने त्यही एउटा मात्र उपाय छ। बुद्ध आएको बेला नै शून्यता कथा सुनेर नै संसारबाट तर्न सक्छ। तर यिनीहरूले चाहिँ मानव चोलालाई खेर गरेको, बुद्ध धर्मको चाहिँ शिक्षाहरूलाई खेर गरेर आफ्नो जीवन यतिकै सांसारिक तवरमा बिताएको हुनाले मलाई यो चाहिँ अचम्म लाग्छ भनेर चाहिँ उहाँले यो दोहा गाउनुभयो। त्यस कारण यसमा चाहिँ अब के बुझ्नुपर्छ भन्दा अब यो चाहिँ अब मेन प्र्याक्टिसको लागि छ है, सबै कुरा प्र्याक्टिसको लागि छ, तर यो चाहिँ अलि अति महत्त्वपूर्ण छ। किनकि उहाँले अब यो संसार चाहिँ के भन्नुभएको छ भने मानसिक चोला पायो, त्यस पनि बुद्ध भएको बेलामा, बुद्ध जन्मेको बेला हामी जन्मेका छौँ, बुद्धको कथा सुनेर मात्रै संसारबाट तर्न सक्छौँ र बुद्ध नभएको बेलामा मान्छे चोला पायो भने संसारबाट तर्न सक्दैनौँ। मान्छे बुद्ध आएको बेलामा यस्तो मानव चोला पाएर हामीले सद्धर्म गर्न सकेन भने हामीभन्दा मूर्ख को होला? हामीभन्दा मूर्ख को होला? मलाई त्यो चाहिँ एकदम अचम्म लाग्छ। मलाई तिनीहरू श्रद्धा गरे नगरे मलाई केही छैन भनेर चाहिँ अनि मिलारेपा गुरुले यो दोहा गाउनुभयो। जाग्यो मार्बी शालादे खेसेन्दा योन्दा देवाचिन। लोचावा मार्पा गुरु, तपाईँको शरणमा म आउँदछु, तपाईँलाई म दण्डवत गर्दछु। के स्वेन्दा योन्दा देवाचिन, सुन, तिमीहरू अहिले बाँचिरहेका छौ र तिमीहरू दाता पनि हौ र तिमीहरू श्रद्धा पनि युक्त भएका छौ। धाम्छे थामर दालवाला दिक्पा बाप्चुल दु छेपा सिन्तुले। हेर, यस्तो मानव चोला पाएर तिमीहरूको अहिले यहाँ चाहिँ सद्धर्म फैलिएको छ, बुद्धको धर्म फैलिएको छ। र जसरी हामीले चाहिँ के भन्छ भने चामलहरूलाई हामीले चाहिँ त्यो पिन्छ नि, त्यो घट्ट हो के भन्छ त्यसलाई, त्यसलाई चाहिँ त्यो ठुल्ठुलो ढुङ्गा दुईवटा बिचमा राखेर हामीले त्यसलाई पिन्छ नि, त्यसलाई के भन्छ मलाई त्यो नाम थाहा भएन। त्यसरी चाहिँ चामलभित्र राखेर धानभित्र राख्यो भने त्यो यस्तो घुमायो भने त्यसबाट चाहिँ त्यो चामल बाहिर निस्किन्छ, बोक्राहरू छुट्याउँदै जान्छ, बोक्रा छुट्टै जान्छ, चामल बाहिर निस्किँदै जान्छ, अनि कोही पिठो भएर जान्छ, त्यस्तो हुन्छ नि। त्यो जस्तै यो संसारमा चाहिँ अहिले बुद्धको धर्म चाहिँ अरू विभिन्न प्रकारको धर्महरू छ, त्यो सबैमा चाहिँ छुट्टिएर चोखिएर अनि बुद्धको धर्म चाहिँ चोखिएर बाहिर निस्किएको छ। भनेपछि पवित्र धर्म चाहिँ बुद्ध धर्म बाहिर निस्किएको छ, अरू धर्मभन्दा बाहिर पवित्र धर्म निस्किएको छ, जसले संसारबाट मुक्त हुने अभ्यास सिकाउँछ। त्यस्तो पावन धर्म पाएको अवस्थामा पनि हामी मान्छेहरूले अथवा तिमीहरूले, हामी मान्छेहरूले अनावश्यक राग द्वेषमा परेर अकुशल कर्म, सोच्दै नसोच्दै अकुशल कर्म गरेको यो अति नै ठुलो मूर्खता हो। बुद्धले सिकाएको, कमसेकम मोक्ष प्राप्त गर्न सक्यो भने बुद्धले सिकाएको मार्गबाट सद्धर्म गर्न सक्यो भने त राम्रो हो नि। तर पनि त्यो पनि नगरेर अनावश्यक संसारमा फसेर राग द्वेष मोहमा परेर पाप गरिरहेछौँ। यो सबैभन्दा ठुलो मूर्खता हो। मलाई त्यो मूर्खता लाग्छ। तिमीहरूले मलाई श्रद्धा गरे पनि नगरे पनि, तिमीहरूले चाहिँ धर्म गर्न श्रद्धा गरेनौ, कुशल कर्म गर्न श्रद्धा गरेनौ भने त्योभन्दा ठुलो मूर्ख के होला? कायङ कायङ थोपी दाल्चुल लुइपुती मिछे तौसेला केलवा सिन्तुलेन।
एकदमै दुर्लभ छ यो मानव चोला, अहिले हामीले पाएको मानव चोला। त्यसमाथि पनि बुद्ध धर्म, बुद्ध आउनुभएको बेलामा बुद्धलाई श्रद्धा गर्ने मानव चोला, 18 क्षण सम्पत्तिले युक्त भएको मानव चोला हो। यो 18 क्षण सम्पत्तिले भएको मानव चोला, बुद्ध मान्छे हात खुट्टा ठिक छ, टाउको ठिक छ, हात खुट्टा ठिक छ, मन ठिक छ, होइन, पागल भएको छैन, मान्छे नर्क पेट पसमा जन्मेको छैन, मान्छे जन्मेर बुद्धमा श्रद्धा गरेर बुद्धमा श्रद्धा पनि भएको त्यस्तो मानव चोला अहिले पाएको बेला यो मानव चोलालाई यत्तिकै हामीले चाहिँ सांसारिक कुरामै छोरा छोरी, सांसारिक खाना, सांसारिक काम, सांसारिक घुमघाममै हामीले त्यसरी जिन्दगी बितायौँ भने हामीभन्दा ठुलो मूर्ख को होला? यो सबभन्दा ठुलो मूर्खता हो। किनकि कुनै एउटा मान्छे एकदमै राम्रो हिरामोती भएको ठाउँमा गएको छ, धेरै महिना लाएर हिँडेर गएको छ अथवा डुङ्गा चढेर समुद्रमा गएको छ र त्यो ठाउँमा 4-5 महिना लाएर ज्यानको बाजी लाएर त्यहाँ पुगेको छ र त्यहाँबाट खाली हात उसले हेरेर खाली हात फर्क्यो भने त्योभन्दा मूर्ख को होला? किन ज्यानको बाजी लाएर गएर त्यस्तो ठाउँमा गएर केही न केही ल्याउनु पऱ्यो नि। त्यो जस्तै धेरै अनादिकालदेखि हामीले चाहिँ शिलमा बसेर यस्तो मानव चोला पाएको हौँ, त्यसमाथि बुद्ध धर्ममा श्रद्धा गरेर पाएको यस्तो मानव चोला छ। यस्तो मानव चोलालाई यत्तिकै खेर गरेर यत्तिकै अब त्यो धेरै ठुलो के अरे संसारबाट तर्न सक्ने यो मानव चोलामा मात्रै संसारबाट तर्न सक्ने अभ्यास गर्न सकिन्छ। तर पनि सांसारिक कुरा, सांसारिक बच्चा, सांसारिक घर, सांसारिक बुढा, सांसारिक श्रीमती, सांसारिक खानेकुरा, सांसारिक घुमघाममै हामी फसिरह्यो भने चाहिँ त्यो यो मानव चोलालाई चाहिँ यत्तिकै मानव चोलालाई चाहिँ दुरुपयोग गरेको, मानव चोलालाई चाहिँ खेर जान दिएको त्यो बराबर हुन जान्छ। यो चाहिँ सबभन्दा ठुलो मूर्खतै हो भनेर चाहिँ मलाई लाग्छ। जस्तै एउटा ठुलो के भन्छ हिरामोती भएको ठाउँमा गएर त्यसलाई हेरेर त्यसलाई ल्याउन सक्ने अवस्थामा नल्याइकन आयो भने त्योभन्दा मूर्ख को हो? हामी त्यसलाई मूर्खै भन्छौँ। त्यो जस्तै हामी मूर्खै हुनेछौँ, किनकि अनादिकालमा धेरै नै शील पालन गरेर हामी आएका हौँ नि त। संसारबाट तर्छु म, बुद्ध भएको बेलामा जन्मिएर मैले संसारबाट तर्नलाई अभ्यास गर्न सकोस् भनेर त्यसरी प्राय अभ्यास गरेर हामी मान्छे चोला पाएका हौँ। तर हामी बिचमा चाहिँ कर्मले गर्दाखेरि त्यो कुराहरू बिर्स्यौँ। हामीले कर्मले पहिला जन्मको अकुशल कर्मले गर्दाखेरि मान्छेको चोला पाएर बुद्धको ठाउँमा जन्मिए पनि पहिलाको अकुशल कर्मले यति बलियो अकुशल कर्म छ कि त्यो कुराहरू बिर्सेर अज्ञानतामा परिरहेछौँ। तर पनि गुरुहरूले हामीलाई संसारबाट तर्नुपर्छ है, यस्तो हो, यस्तो ज्ञान, यस्तो ज्ञान हो, उस्तो उस्तो भनेर सुनिता बुझाइरहेछ, विपश्यना बुझाइरहेछ। त्यही पनि बुझ्दा बुझ्दै पनि बुझ पचाएको जस्तै गरेर जिन्दगीलाई खेर फाल्नु भनेको, मानव चोला खेर फाल्नु भनेको सबभन्दा।